बैशाख 31 गतेका लागि तोकिएको स्थानीय तहको चुनावको तयारी तीव्र बनेको छ। निर्वाचन आयोगले चुनावका लागि आवश्यक मतपत्रको छपाईको काम समेत तीव्र बनाएको छ। निर्वाचन आयोगले चुनावमा खटिने निर्वाचन अधिकृतहरूका लागि तालिम दिने काम सकेको छ। आयोगले निर्वाचनका लागि आवश्यक पर्ने नियमावली बनाउने काम समेत अन्तिम चरणमा पुगेको बताएको छ।
28 गतेदेखि मतदाता परिचय पत्र हामी चाहिँ वितरण गर्दैछौँ मतदान केन्द्रमा र 27 गते नै हाम्रो कर्मचारीहरू मतदान केन्द्रमा पुग्नुहुन्छ र त्यहाँ पुगिसकेपछि राजनीतिक दल र सिभिल सोसाइटीका व्यक्तिहरूलाई राखेर मतदाता परिचय पत्र यसरी प्राप्त गर्न सकिन्छ। त्यहाँ चाहिँ यो मतदान केन्द्रका सबै व्यक्तिहरू यहाँ आएर लिनुहोस् भनेर उहाँहरूलाई प्रचार प्रसारको काम पनि त्यहाँ हुन्छ र मतदाता स्वयं आएर परिचय पत्र लिने हो र उहाँले भरपाई गरेर बुझ्नुपर्ने हुन्छ। यदि मतदाता स्वयं आउन सकेन भने त्यस्तो अवस्थामा उसको परिवारको व्यक्ति आउन सक्छ र यो परिवारको व्यक्ति हो भन्ने यकिन भएपछि उसले चाहिँ भरपाई गरेर चाहिँ आफ्नो परिवारको सदस्यको परिचय पत्र लिन सक्ने व्यवस्था छ। त्यसरी चाहिँ हामीले सबभन्दा नजिकको ठाउँ भनेको अहिलेको छोटो समयमा मतदातालाई परिचय पत्र बाँड्ने सबभन्दा नजिकको ठाउँ भनेकै मतदान केन्द्रभन्दा त्योभन्दा तल हामी जान सकेनौँ र हामीले मतदान केन्द्रबाट हामी वितरण गर्दैछौँ।
प्रदेश नम्बर 2 का जिल्लाहरूमा समेत ठूला 3 राजनैतिक दल तथा मतदाता स्थानीय निर्वाचनको पक्षमा रहेकाले निर्वाचन हुने निर्वाचन आयोगले जनाएको छ। 2 नम्बर प्रदेशको चुनावका लागि आवश्यक परे थप सुरक्षाकर्मी परिचालन गरेर समेत चुनाव गर्ने आयोगको भनाइ छ।
म्यादी प्रहरी चाहिँ 75,000 म्यादी प्रहरीहरू भर्ना लिइयो। सबभन्दा धेरै म्यादी प्रहरीको लागि आवेदन गर्ने युवा युवतीहरू 2 नम्बर प्रदेश। केही नेताहरू, केही मधेस केन्द्रित दलका नेताहरूको रिजर्भेसन छ, तर त्यो रिजर्भेसन हुँदाहुँदै पनि निर्वाचन चाहिँ तोकीकै मितिमा सम्पन्न हुन्छ र 2 नम्बर प्रदेशको लागि निर्वाचन आयोगले विशेष सुरक्षा सतर्कता अपनाउन नेपाल सरकारलाई निर्देशन दिन्छ। चारवटै सुरक्षा निकाय निर्वाचनमा त खटिन्छन् नै र आवश्यक देखियो भने 2 नम्बर क्षेत्रमा अतिरिक्त सुरक्षा प्रबन्ध पनि हामीले।
यता मधेसी मोर्चा चुनावमा सहभागी नभए के गर्ने भन्ने विषयमा सत्तारूढ दलका नेताहरूले शनिबार छलफल गरेका छन्। सरकारका उपप्रधानमन्त्री कमल थापाले मोर्चा चुनावमा सहभागी नभए पनि तोकिएकै मितिमा चुनाव हुने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।